नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। हरेक वर्ष दशैं सुरु भए पछाडि गाडीको टिकट नपाउनेदेखि आम रूपमा मानिसहरू चाडबाडमा खुसी मनाउन घर फर्कनु पर्ने अवस्था सुरु हुने भन्दा पनि ती घर फर्कनेहरूका कारण कतिपय परिवारहरूको खुसी खोसिने अवस्था आउने गरेको यथार्थ हाम्रो सामु छ। यसकारण खुसी खोसिन्छ कि उनीहरू काठमाडौँबाट अथवा सहरी क्षेत्रबाट घरसम्म त जानका लागि हुन्छन्, तर सारसौँदो रूपमा घर पुग्लान् या नपुग्लान् भन्ने त्रास त्यत्तिकै मात्रामा छ। कारण हाम्रो सडकको अवस्था, पत्रु अवस्थामा पुगेका सवारी साधनको अवस्था, प्रतिस्पर्धी रूपमा सवारी कुदाउने चालकको कारण र क्षमताभन्दा बढी खाँदिएर घरसम्म पुग्नुपर्ने यात्रुहरूको बाध्यताका कारण सारसौँदो अवस्थामा घर पुगेला कि नपुगेला, पुगिहाले पनि सारसौँदो अवस्थामा यति थिलथिलो अवस्थामा पुग्ने अवस्था छ, जसका कारण आम मानिसहरू चाडबाड आउने बित्तिकै चिन्तित हुने अवस्था छ। यतिसम्म कि उपचारका लागि काठमाडौँसम्म आउनु पर्यो देहातबाट भने जाममै परेर त्यो सर्वसाधारण नै मृत्यु हुने अवस्था सिर्जना भएको छ। यो प्रकरण वर्षेनी दोहोरिएको पनि छ। गत वर्ष पनि जामकै कारण एकजना बिरामीको मृत्यु भएको थियो भने यो वर्ष पनि त्यो नियति दोहोरिएको छ। खासमा सार्वजनिक यातायातको यात्रा किन सकसपूर्ण छ र जामका कारण यात्रु मारिनु पर्दा त्यसको दोषी को हो, आज हामी यसै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका निवर्तमान अध्यक्ष डोलराज खनाल।
नमस्कार।
यसै गरी हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका अवकाश प्राप्त डिआइजी केशव अधिकारी र हामीसँग हुनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक गगन बहादुर हमाल।
नमस्कार। नमस्ते।
स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
हस्, धन्यवाद।
सुरुवात म डोलराज खनालज्यू तपाईँबाट गरौँ। प्रकरण चाहिँ यो शुक्रबारको विषयलाई गरौँ। यात्रु चाहिँ यो त्रिभुवन राजपथमा जाम भएका कारण गाडीभित्रै मर्नुपर्ने अवस्था यो वर्षेनी दोहोरिन थाल्यो, यसको दोषी को हो?
यसलाई वास्तवमा हामीले अत्यन्तै गम्भीर रूपबाट धेरै वर्षदेखि यो विशेष गरेर चाडपर्वको सन्दर्भमा अत्यन्तै मेहनतका साथ व्यवसाय सेक्टर, महासङ्घ, विभाग, ट्राफिक सेक्टर बसेर समन्वयकारी भूमिका निर्वाह गर्ने काम गरिरहेका हुन्छौँ। तर संजोग के हुन्छ भइदिन्छ भन्दाखेरि यो दसैँको सिजनमा यो बर्खा बर्सात सँगसँगै परेको हुन्छ। त्यसले गर्दा सडक चाहिँ सामान्य पहिरो जाँदा अनि सवारी साधन जाम भइदिने। अहिले करिब करिब 4-5 दिन, यसभन्दा पहिला पनि भएको थिएन। अहिले जुन पहिरो गयो गल्छीमा सामान्य पहिरोले गर्दा लामो जाम हुने समस्या वृद्धि भएको छ। यसले हामीले हरेक चाहिँ मिडियामा पनि देखेका छौँ, अत्यन्तै असहजता, कष्टकरपूर्ण यात्रा बनाएको छ। र पनि अब यसलाई सामान्य पहिरोलाई सहज रूपमा त्यसको चाहिँ समाधान हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र विभागबाट अस्ति भर्खरै लामो दूरीका सवारी के अरे ठुला सवारी साधन मालवाहकलाई
नै खनालज्यू, मैले तपाईँलाई सोधेको यो पृष्ठभूमि त धेरै छन्,
छन्।
जामका कारण यात्रु मारिनुपर्ने अवस्था सिर्जना भइसक्यो नि, यसको दोषी को? त्यो मैले त त्यो जान्न चाहेको, यो दोषी को रहेछ त्यसलाई त कानुन कटघरामा उभ्याउनु पर्ला।
यसलाई यो दोषी यस्तो छ होइन, यो त एउटा भइतव्य हुने कुराहरू हो। यसलाई यसैको कारणले मात्रै यो घटना घट्यो भन्न मिल्दैन। यो त अचानक पहिरो गयो, एक ठाउँमा पहिरो गइसकेपछि कैयौँ किलोमिटरसम्म चाहिँ जाम हुन्छ। किन सवारी साधनहरू हाम्रो राजधानी प्रवेश गर्ने ठुला सवारी साधनको एउटै मात्र मुख्य द्वार भएको हुनाले सबै साधन एउटै मार्गबाट हिँड्नुपर्ने हुन्छ। त्यो सवारी साधन सङ्ख्या त अत्याधिक वृद्धि भइराखेको छ। त्यस क्रममा एक ठाउँमा सानो समस्या आयो भने त्यसले कैयौँ 8-10 किलोमिटरसम्म जाम हुने प्रक्रियाले गर्दा त्यो दुःखद घटना घट्यो। त्यो घटनाको दोषी यो भन्न मिल्दैन।
गाडीभित्र मरेका कारण गाडीवालाहरू यसको जिम्मेवार हुन्छन् कि हुन्नन्?
यस्तो हुन्छ, यसलाई न गाडीको कारणले, प्राविधिक कारणले अथवा चालकको कारणले, सवारी साधनको कारणले, कुनै कारणले मृत्यु भएको होइन नि। त्यो सवारी साधन त्यो जामबाट
कारण त हेर्नुहोस्, दोषीको त जामका कारण मानिस मर्यो नि।
होइन, जामबाट त्यो सवारी चालकले त्यो सवारी साधनलाई जुरुक्क उचालेर त्यो 8-10 किलोमिटर बाहिर लिएर जान त सक्दैन। प्रयास गरिरहेको हुन्छ, जाम खुल्न साथ सवारी साधन लैजाने क्रममा त्यो हुन्छ। जाम खुल्दैन, नखुलेपछि सवारी त जहाँको त्यहीँ रोकिन्छ। त्यो त कुनै सामान्य वस्तु भएदेखि कसैले बोकेर कहीँ लैजाने कुरा हुन्थ्यो होला। त्यो मानिस हुन्छ, त्यो लामो समयको जाममा पर्खाइमा बसिराखेको हुन्छ। त्यसले गर्दा यसको खासै ठ्याक्कै यो दोषी भन्न मिल्दैन।
त्यसो भए दोषी नै कोही छैन यसमा।
होइन, यसमा सबै किसिमको एउटा प्रभावले यसलाई असर गर्छ।
सडकको प्रभावले असर गर्छ, धेरै सवारी साधन भएको कारणले असर गर्छ, सडक जामको कारणले त सबै खाले समस्या उत्पन्न गरेको छ। त्यो एउटा घटना घटिहाल्यो, त्यो कारण देखियो।
यो त वर्षेनी जोडियो। अघिल्लो वर्ष पनि 55 वर्षीय रजनी चौधरी जो चितवनकी थिइन् उनको मृत्यु भएको छ जामकै कारण।
अवश्य जोडिन्छ
यो वर्ष मङ्गलबारकै मात्र शुक्रबारकै मात्रै घटना भइसक्यो, त्यहाँ रूपलाल शाह मारिएका छन्।
शुक्रबारै
अनि दोषी फेरि कोही हुन्न,
होइन, यसलाई प्रत्यक्ष रूपमा यसको कारणले भन्ने हुँदैन।
बढ्ता जवाबदेही को हुनु पर्ला यसमा?
अनि बढ्ता जवाबदेही सडक चाहिँ यसलाई सहज रूपमा सञ्चालन हुने परिस्थिति निर्माण गर्नुपर्छ।
जवाबदेही बढ्ता को हुन्छ यसमा?
यसलाई कुनै आन्दोलनकारीले बन्द गरेको होइन,
यो त बडो गम्भीर विषय भएकाले मैले यो
होइन होइन होइन, यसलाई त सडक चाहिँ सहज रूपमा सञ्चालन हुने परिस्थिति आयो भनेदेखि यो समस्या आउँदैन।
भनेको जवाबदेही सडक हुनुपर्थ्यो, सडक विभाग।
सडक त हुनैपर्छ, सडक त हुनैपर्छ। त्यसमा त सानो पहिरोले अथवा कुनै पनि सवारी साधन बिग्रिएको कारणले कुनै कारणले पनि जाम हुने परिस्थिति सिर्जना गर्नु हुँदैन।
हस्, तपाईँसँग केही बेरमा आउँछु म, केशव अधिकारीज्यू तपाईँसँग आउँछु। जामका कारण बिरामी मारिनुपर्ने अवस्था अथवा मर्नुपर्ने अवस्था, योभन्दा कहाली लाग्दो दुःखद विडम्बनापूर्ण अरू के होला? यसको दोषी फेरि कोही भेटिँदो रहन्छ, बडो विडम्बनापूर्ण कि दोषीहरू लुकेका हुन्।
हेर्नुहोस्, सब म त के भन्छु भने कुनै पनि समस्याको उठान र त्यसलाई समाधान गर्नको लागि सबैभन्दा ठुलो कुरो सरकारी नीति कस्तो छ त्यसले चाहिँ नि अहम भूमिका खेल्छ। मैले भन्न खोजेको के भने जबसम्म सरकारी मानसिकता यातायात क्षेत्रबाटै बढीभन्दा बढी यातायात आयात गरेर यातायातको क्षेत्रभन्दा बढीभन्दा बढी राजस्व सङ्कलन गर्नुपर्छ भन्ने सरकारी मानसिकता हाबी रहने अवस्थासम्म यो समस्या चाहिँ समाधान हुँदैन। किनभने गत वर्ष हेरौँ, गत वर्ष टोटल राजस्वको 3 खर्ब 13 अर्ब रुपियाँ सम्भवतः सङ्कलन चाहिँ भएको थियो मैले पढेअनुसार। त्यसमा तपाईँको 25% अर्थात् 80 खर्ब रुपियाँ है, 80 खर्ब रुपियाँ चाहिँ नि यातायात क्षेत्रबाट चाहिँ नि उठेको छ। अझ त्योभन्दा पनि बढी उठाउने अर्ब हजुर 3 खर्ब चाहिँ नि 3 खर्ब 19 अर्बमा तपाईँको त्यत्रो ठुलो रकम चाहिँ नि यो क्षेत्रबाट चाहिँ नि उठाइन्छ होइन।
80 अर्ब होला, अर्ब होला, खर्ब त हाम्रो बजेट।
यो मैले किन जोड्न चाहेको भन्दाखेरि 2024 सालमा जब राजमार्ग बन्यो, 2024 सालमा राजमार्ग बन्दाखेरि गभर्मेन्टको नीति के थियो त भन्दाखेरि 2000 सवारी साधन त्यो बेलामा दर्ता भएका 2000 सवारी साधनलाई आधार मानेर 24 सालमा सडक बनेको थियो। अहिले हेर्नुहुन्छ 32 लाख सवारी साधन चाहिँ नि तपाईँको दर्ता भइसकेको छ। हरेक साल 3 लाख सवारी साधन चाहिँ नि दर्ता हुन्छ थप है। र त्यो सडकमा अहिले पनि डोल्ला सरलाई अझ थाहा होला, 10,000देखि माथि 14, 15, 16 हजार गाडी दैनिक आवत जावत त्यही सडकमा, त्यही चाहिँ नि संरचना जुन चाहिँ नि 2000 गाडीलाई गुड्नको लागि बनाइएको थियो। अनि समस्या ज्योका त्यों नरहेर समाधान चाहिँ हुन्छ। मेन मैले समस्या चाहिँ नि देखेको यो हो।
सवारी साधन आयातको दर र सडक निर्माणको सन्तुलन छैन, तपाईँले यो भन्नुभयो।
करेक्ट एकदम हो। अनि अर्को कुरो के छ भन्दाखेरि कुन सवारी साधनलाई कुन सडकमा गुड्न दिने भन्ने अहिले त नीति चाहिँ नि आउँदैछ क्यारे होइन, तर कुन हिजोका दिनसम्म कुन सवारी साधनलाई कुन सडकमा गुड्न दिने भन्ने नीति नै छैन। जुन
अधिकारी, यो चाहिँ ओभरअलमा राज्यको सिस्टमसँग जोडियो।
एकदम नेपालको सडक
प्रपर, अब प्रपर घटनालाई केस स्टडी गरौँ। तपाईँले पनि थाहा पाउनुभयो, शुक्रबार दुःखद घटना, जाममा परेर बिरामी मारिएको छ।
हजुर एकदम
यो त शुक्रबारको घटना हो, अघिल्लो वर्ष पनि त्यस्तै घटना भयो, प्रवृत्ति वर्षैपछि दोहोरिरहेको छ।
एकदम
यो प्रपर घटनाको केस स्टडी गर्दा त्यसको जवाबदेही हुनुपर्ने अथवा ती जाममा परेर एउटा आम मान्छे मारिनुपर्ने बाध्यता छ भने त्यसको दोषी चाहिँ उम्किराख्नुपर्ने परिस्थिति बनिराख्ने हो देशमा, त्यसको जवाबदेही, त्यसको दोषी कोही हुन्न।
होइन, हुनु हुँदैन, हुनु हुँदैन। सबैभन्दा बढी त गभर्मेन्ट चाहिँ अभिभावक हो सबैको। गभर्मेन्टले यो समस्यालाई सघन रूपले सम्बोधन गर्नुपर्छ। अब गरेको त कहाँ देखिया छ तपाईँ नै भन्नुहोस् न। सडकको पूर्वाधारै हेरौँ न, हामी धेरै टाढा जानै पर्दैन कि 2000 सवारी साधन गुड्ने सडकमा 32 लाख चाहिँ नि सवारी साधन गुड्ने अवस्था चाहिँ नि हामीले देखिरहेछौँ आँखै अगाडि। अनि उसलाई दोष थुपारेर, उसलाई दोष चाहिँ नि थुपारेर कोही पनि पन्छिनेवाला छैनन्। यो कुरा, यो चुरोलाई तत्काल चाहिँ सम्बोधन नगर्ने हो भने अब हेर्नु होला दसैँको बेला डोल्नाजीले अघि अलिक छुवाउनु भयो, बर्सातले सडक यति बिगारेको छ। अब यो अवस्थामा गएको सालको भन्दा दसैँ र तिहारमा दुर्घटना बढ्ने सम्भावना त मैले देखेको छु। हेर्नुहोस्, म पनि 20 महिना ट्राफिक प्रहरी महाशाखामा बसेँ होइन, दुर्घटनालाई मैले नजिकबाट निहालेको छु होइन। त्यसले यो अवस्था जिउका त्यों रह्यो भने अब कसलाई दोष दिनुहुन्छ? चालकलाई दिने हो कि सडक विभागलाई दिने हो कि डिजी साहबलाई दिने हो कि गभर्मेन्टलाई दिने हो? यो सुरुदेखि नै यी प्रब्लमलाई नजरअन्दाज गर्दै आइयो
दुर्घटनालाई त भवितव्य मानेकै छ, आम पब्लिकले त्यसलाई स्वीकारिराखेको पनि अवस्था हो।
एकदम। हजुर,
तर प्रकरण यहाँ यस्तो भयो, जाम परेर बिरामी मारिनुपर्ने, अनि त्यसको दोषीहरू उम्किने,
हो, त्यो दुःखद कुरा हो, दुःखद कुरा हो त्यो एकदमै। तपाईँलाई म भनौँ दिउँसो होइन, मैले पनि
यसको जिम्मा कसले लिने? यातायातले लिने कि यातायात व्यवसायले लिने कि सडकले लिने कि कसले लिने?
तत्त निकायले लिनै पर्छ।
कसले लिने?
हिजोको कुरामा हेभी सवारी साधन चाहिँ एउटा बिग्रियो होइन। आज मेरो एकजना रिलेटिभ बिहान नारायणघाट जानुभयो, उहाँले बाटोमा अब सही हो कि के हो थाहा छैन, बाटोमा एउटा पनि क्रेन चाहिँ नि उहाँले देख्नु भएन। 3टा डोजर थियो अरे, 3टा क्रेन, एउटा पनि क्रेन चाहिँ नि देख्नु भएन। तुलसी सिटौला सर यातायात के अरे मन्त्रालयको सचिव हुँदा, सुन्नुहोस् है, सचिव हुँदाखेरि साझा यातायातलाई दीक्षितजीलाई चाहिँ नि अनुरोध गरेर साझाको त्यो पनि क्षमता 40-40 टनसम्मको चाहिँ सवारी साधनलाई बोक्ने क्षमता नभएको एउटा मात्रै क्रेनलाई हामीले नागढुङ्गामा लगेर चाहिँ नि राखेका थिएन।
पूर्व सचिव हो।
त्यसले सम्बोधन हुन्छ? हुँदै हुन्न। अब दिउँसोको बेला तपाईँ 17-18 हजार चाहिँ गाडी चाहिँ गुडिरहेछ, दिउँसोको बेला चाहिँ सडक चाहिँ टालेर हुन्छ? के हेरेर दसैँ अगाडिसम्म थाहा छ त रेसियो जति आज गुडेको छ चाडबाडमा 3 गुणा गाडी चाहिँ त्यही सडकले चाहिँ थेक्नुपर्छ। अनि त्यो बेलामा तपाईँको दिउँसै सडक मर्मत गरेर हुन्छ? तपाईँको कन्टेनर चाहिँ नि हेर्नुहोस्, हाम्रो सडक 10 टनभन्दा बढी बोक्ने लायकको कहाँ छ र? बनेकै छैन डिजाइन। अब भारतीय 18 चक्के गाडीले तपाईँको 40 देखि 45 टन चाहिँ नि बोकेर आउँछ। मैले त सुनेको आज मात्रै 4 बजेबाट हेभी सवारी साधनलाई चाहिँ नि ब्लक गरिदियो।
हिजो बेलुकाबाट
त्यसले गर्दा आज नागढुङ्गा चाहिँ हेर्नुहोस् त ट्राफिक हिजोको तुलनामा नगण्य छ, जाम चाहिँ नि एकदम कम।
हस्, त्यसो भए यसको मूलत जिम्मेवारी सडक र यातायाततिर गयो, तपाईँले त्यो सोझ्याउन खोज्नुभयो।
समग्रमा राज्यको उहाँहरू निकाय हो, एकदमै हो, उहाँहरूले चाहिँ नि तदारुकताका साथ चाहिँ नि यो समस्यालाई चाहिँ नि हेर्नुपर्छ।
राज्यका अवयव त छन् नि त, स्पेसली काम गर्ने।
सडक तपाईँको राति 10 बजेदेखि अथवा 12 बजेदेखि 5 बजेसम्म निर्माण गर्नुहोस् न, त्यसले केही रोक्छ जस्तो मलाई चाहिँ लाग्दैन।
खै ठिक छ, म तपाईँसँग केही बेरमा आउँछु। हुन त यो कार्यक्रममा हामीले सडक विभागका अधिकारीलाई पनि सम्पर्क गरेका थियौँ, तथापि उहाँहरूसँग सम्पर्क हुन नसकेपछि कता कता यो अपुरो होला जस्तो मलाई अगाडि नै लागिसकेको थियो कार्यक्रम, किनकि सडककै प्रतिनिधि यहाँ नभएको कारण। तथापि म डिजी साहब तपाईँसँग आएँ। अब सडकमा क्रेनको व्यवस्थापन, यो जाम भएको बेला त्यो त यातायातको काम हो क्या होइन? क्रेन व्यवस्थापन
सडक ट्राफिक प्रहरी दुइटै काम हो। हजुर, ट्राफिक प्रहरी सडक अहिले हामीले त्यहाँ चाहिँ दुईवटा क्रेन राखेका छौँ। नेपाल प्रहरी
त्यसको मूलत जिम्मेवारी यातायात व्यवस्था विभागसँग जोडिन्छ होइन क्रेनको?
जोडिन्छ, त्यसको व्यवस्थापनमा हामी पनि लाग्नुपर्छ। तर विशेष गरी त्यो संयन्त्र हामीसँग नभनाले विशेष गरी सडक विभागसँग हेभी इक्विपमेन्ट सडक विभागसँग हुने हो,
त्यो समन्वय तपाईँहरूले गर्ने हो। तर
उहाँहरूसँग इक्विपमेन्ट हुन्छ, उहाँको इक्विपमेन्ट अहिले हामीले परिचालन गरी पनि सकेका छौँ। र नेपाल प्रहरीले अहिले भर्खरै मात्रै करिब एक महिना अगाडि किनेको थियो एउटा क्रेन चाहिँ, करिब करिब उसले 40 टनभन्दा बढीको चाहिँ क्षमताको सवारी साधन उसले उचाल्न सक्छ, त्यो रेडी पोजिसनमा त्यहाँ राखिएको छ। र अस्ति मात्रै हामीले चाहिँ 13-14वटा सवारी साधन चाहिँ जुन बाटोमा बिग्रिएर चाहिँ थन्किएका अवस्था थिए त्यसले पनि जाम गराएको थियो, त्यसलाई हामीले तत्कालै त्यही मेसिनको सहायताबाट हामीले त्यसलाई किनार लगाएका छौँ भने सडक विभागले आज मात्रै 2-3वटा चाहिँ तपाईँको चाहिँ एस्काभेटर र डोजर चाहिँ त्यो साउन्डमा खटाइसकिएको छ। हजुर,
अब यो म शुक्रबारको एउटा घटनाबाट सुरुवात गर्न चाहेँ। त्यो प्रकरण चाहिँ ठुलो एउटा लरी चाहिँ बिग्रिएर बाटैमा रोकिएका कारण जाम भयो। त्यस पछाडि गौर नगरपालिकाबाट ल्याउँदै गरेको एकजना बिरामी रूपलाल शाहको चाहिँ दुःखद निधन त्यहाँ भयो। उनी मृगौला रोगी थिए, उपचारका लागि ल्याइयो, लरी बिग्रियो, बाटामा गाडीहरू जाम भए। यसको जिम्मा अब यातायात व्यवस्था विभागले लिन्छ, मान्छे मारिनेको दोष।
अब यसको जिम्मा विभागले लिने भन्दा पनि समग्र यो चाहिँ शासन प्रक्रियाकै दोष हुन्छ होइन। हामीले चाहिँ अप्टिमम गर्नेसम्मको प्रयास गरेकै हौँ।
के गर्नुभयो त?
किनभने यहाँ सुन्नुहोस्, तपाईँले यहाँ हामीले चाहिँ विशेष गरी यहाँ सुन्नुहोस्,
मान्छे मरे पछाडि तपाईँहरूले लरी अथवा ठुला ठुला हेभी गाडीहरू त्यहाँ चल्न रोक लगाउनु भयो।
होइन, विभागले चाहिँ यस्तो किसिमको अवस्था आउन सक्छ भने मतलब मान्छे मर्ने त अर्कै केस हो, हामी त्यसमा एकदम दुःखी पनि छौँ, हामीले दुःख व्यक्त पनि गरेका छौँ, किनभने अप्रिय घटना घट्यो, त्यसमा चाहिँ सरकार विशेष संवेदनशील पनि छ। र विशेष गरी यही जाम चाहिँ नहोस् भन्नको लागि यातायात व्यवस्था विभाग लगायत सम्बन्ध कन्सर्न निकायहरू चाहिँ ट्राफिक प्रहरी सम्बन्ध व्यवसायी समेतलाई हामीले बोलाएर ल यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ 12 गतेबाट त्यो ठुला ट्रली लगायत 10 चक्के र 10 चक्केभन्दा ठुला चाहिँ मल्टी एक्सल भेहिकलहरूलाई बन्द गर्ने भन्ने निर्णय गरेका हौँ। तर समस्या के परिदियो भन्दा यो कहिलेकाहीँ चाहिँ क्युमुलेटिभ इफेक्ट पनि हुँदो रहेछ। सडक विभागले सडक मर्मत गर्ने भनेर उहाँहरूको प्लान थियो, भदौभित्रै सडक मर्मत गरेर सघाउँछु भन्ने थियो। लगातार तपाईँको चाहिँ 8-10 दिन पानी पऱ्यो, उहाँले काम गर्न पाउनु भएन। सडक विभागले पनि एकैछिन होइन ठिकै छ, हामी जो कनेक्टेड एउटै मन्त्रालय भएको हुनाले मैले जवाब दिन केही फरक पर्दैन होइन।
खै ठिक छ, सडकको जवाफ तपाईँ नदिनु होला। ओके।
अनि अब त्यो काम पनि उहाँले त्यो समयमा दिउँसोको समय गर्नुपर्ने भयो। अनि हामीले 12 गतेदेखि 19 गतेसम्म ठुला ट्रलीलाई बन्द गर्ने भन्यौँ। अब 12देखि 19सम्म बन्द हुन्छ भनेपछि उहाँहरू एकैचोटि 11 गते 10 गते अगाडि ठुलो मासमा उहाँहरू आउनुभयो होइन, एउटा त्यसले पनि इफेक्ट गर्यो। अनि अर्को कुरा तपाईँको चाहिँ पानीको कुनै कारणले गर्दाखेरि यो तिनटै चिजको चाहिँ क्युमुलेटिभ इफेक्टले गर्दाखेरि त्यहाँ जाम पर्न गयो। र जाम चाहिँ हामीले ह्युमन मेड जाम पनि होइन, हामीले समस्या समाधान गर्दा गर्दै पनि गर्न खोज्दा खोज्दै पनि त्यो अटोमेटिक जाम पऱ्यो, दुर्घटना चाहिँ त्यहाँ घट्न पुग्यो। त्यसको लागि चाहिँ व्यक्तिगत रूपमा चाहिँ म आफै डिजीको हिसाबले यातायात व्यवस्था विभाग नेपाल सरकार यसमा एकदमै दुःख चाहिँ हामी चाहिँ दुःखी छौँ। र यस्तो घटना आगामी दिन नहोस् भन्नको लागि हिजै मात्र हामीले 12 गते भनेको थियौँ, तर हिजो बेलुकै तत्कालै चाहिँ हामीले चाहिँ बिजोबाटै बन्द गर्ने भनेर त्यो काम अगाडि बढाएको छ। र अहिले मलाई लाग्छ अनि निर्णय त अगाडि नै गरेका थियौँ, तर त्यो 12 गते गरिएको निर्णय अझै अगाडि सार्यौँ हामीले, त्यो जाम पनि अझैको समस्या आएको हुनाले 10 गतेबाटै हामीले अगाडि बढाएको छौँ।
मानिस मरिसके पछाडि यो निर्णय गरियो। तर गोकर्ण सर, अन्यथा नलिनु होला, मैले यातायात व्यवस्था विभागको डिजीलाई यो कार्यक्रममा निम्त्याएको हुँ।
हजुर
डिजी भनेको त पर्मानेन्ट त्यहाँ हुने भयो नि त। भले एक वर्षमा 4 जना डिजी फेरिए पनि अथवा तपाईँ पछाडि अर्को आए पनि त्योभन्दा अगाडि अर्को गए पनि मैले डिजीको हिसाबले आमन्त्रण गरेको हुनाले चाहिँ त्यो अविच्छिन्न अधिकारी हो त्यहाँको सरकारी एउटा निकायको, उसलाई यतिसम्म अपडेट चाहिँ हुनु पर्यो।
हजुर,
अघिल्लो वर्षहरूमा पनि यस्तै बेलामा जामकै कारण बिरामीहरू मृत्यु भएको का विषय यदि जानकारीमा थियो भने अलिक अगाडि यो निर्णय गरेर व्यवस्थापनमा ध्यान पुग्थ्यो कि? मैले तपाईँले गर्नु भएन भनेर दोष लाउन खोजेको होइन।
होइन हामीले होइन छैन होइन त्यो दोष मैले होइन, त्यो चाहिँ गल्तीको दोष त मैले पनि लिन पर्ने हुन्छ। विशेष गरी हामीले यही कुरालाई मध्यनजर गरेर नै यो समस्या आउँछ भनेर जेनरली हामीले त 3-4 दिन मात्रै त्यसो ठुला ट्रलीलाई बन्द गर्ने गर्थ्यौँ, अहिले झन् एक हप्ता गरिएको हो, अझै अगाडिबाटै हामीले गरेका हौँ। यति गर्दा गर्दै पनि त्यो चाहिँ दुःखद घटना चाहिँ घट्न पुग्यो।
हजुर,
यसमा चाहिँ हामी एक्सट्रिमली चाहिँ सरी चाहिँ भन्न चाहन्छौँ र अझै पनि तपाईँको चाहिँ समस्या नआओस् भन्नको लागि हजुर
तपाईँहरूको क्रेन त्यहाँ सही सलामत त्यो लरीलाई उचालेर त्यो जाम हटाउने अवस्थाको क्रेन थियो भने त्यो घटना त हुन्न थियो कि?
हजुर होइन क्रेनले प्रयास गरेको हो, तर चाहिँ तपाईँको त्यो अगाडि पनि गाडी पछाडि पनि गाडी चारैतिर गाडी भएको हुनाले समस्या आयो। त्यहाँ करिब करिब 4-5 घन्टा 5-6 घन्टा नै त्यहाँ जाम पर्न गयो। मलाई लाग्छ अब आगामी चाहिँ दिनमा यसले ठुलो लेसन चाहिँ कन्सर्न चाहिँ एजेन्सीहरूलाई सिकाएको छ। यस्ता किसिमका चाहिँ जुन चाहिँ घटना परिघटनाहरू नघट्ने हिसाबले चाहिँ हजुर होइन हामीले त्यही त भन्यौँ नि, गत वर्ष त हामीले 4 दिन मात्रै गर्थ्यौँ, तर यो वर्ष त्यस्तो किसिमको फेरि सडकको अवस्था पनि अलिकति त्यहाँ राम्रो छैन र तपाईँको चाहिँ अन्य प्रब्लम आउन सक्छ भन्ने हिसाबले हामीले त एक हप्ता अगाडिबाटै गऱ्यौँ।
यो त गत वर्षको दशैंमै त्यस्तो दुःखद घटना भइसकेपछि लेसन त यसपटक आइसक्नु पर्ने थियो होला।
अझ यति गर्दा गर्दै पनि यो समस्या आइपुग्यो।
अब एउटा यो हिजोको प्रखर घटनालाई म टुङ्ग्याउन चाहन्छु।
हजुर
ती पीडित परिवार छन्, अब ती परिवारलाई राज्यले कुनै सहयोग गर्छ, त्यस्तो कुनै प्रतिबद्धता, राहतको व्यवस्था आदि इत्यादि गर्न सक्छ? किनकि उसको कारणले ऊ मरेको छैन नि।
हजुर
यो त हाम्रो लागि एउटा कार्यक्रमको विषय मात्रै होइन, एउटा नागरिकको ज्यान गएको विषय छ, त्यो पनि बिरामी उपचारका लागि आउँदै गर्दा।
हजुर हजुर हो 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 हजुर हो हो होइन त्यसको चाहिँ अब त्यो राहत दिने चाहिँ कन्सर्न एजेन्सी ठ्याक्कै चाहिँ यातायात व्यवस्था विभाग नभएको हुनाले हजुर हजुर त्यसको कनेक्सनको रूपमा चाहिँ यातायात व्यवस्था विभागले सहजीकरण चाहिँ गर्छ मजाले गर्छ।
खैर गृह भयो, तर कनेक्सन त यातायातसँग त्यो गर्न सक्छ। अब अघि पूर्व डिआइजी साहबले एउटा महत्त्वपूर्ण विषय उठाउनुभयो, हामी कहाँ आयात हुने सवारी साधनको दर र सडक निर्माण हुने दर बिचको असन्तुलनका कारण यो समस्या हामीले खेपिराखेका छौँ। एउटा तथ्याङ्कले के भन्दो रहेछ भने डी साहब, काठमाडौँ उपत्यकामा करिब 12 लाख सवारी साधन दैनिक गुड्दा रहेछन्। ती 12 लाख सवारी साधनलाई लाइन लगाउने हो भने यहाँ जति सडक छ नि त्यो सडकले पुग्दो रहन्छ, अर्थात् 4000 फिट बढी सवारी साधन हुँदा रहेछन् हाम्रो काठमाडौँ उपत्यकाको सडकभन्दा, किनकि 4000 फिट चाहिँ लम्बाइ अझ बढी सवारी साधनको जाँदो रहेछ। भनेपछि 4000 फिट कम हाम्रो सडक छ सवारी साधनभन्दा। तपाईँहरू त्यसको नियमनकारी निकाय, नीति निर्माणका लागि तपाईँहरूले फिडब्याक दिन सक्नुहुन्छ मन्त्रालयलाई, सरकारलाई।
हजुर हजुर
सवारी साधनको आयात र सडकको निर्माणको दर मिलेन, अब एउटा नीति बनाऊ भनेर त्यस्तो कुनै फिडब्याक तपाईँहरूले अहिलेसम्म दिन सक्नु भएको छैन अथवा दिनुहुन्न?
हजुर होइन हामीले निरन्तर चाहिँ यो दिने भन्दा यो त कन्टिन्युस प्रोसेस हो।
कस्तो गजबको तथ्याङ्क रहेछ के?
हामीले होइन गरी पनि यसो त्यहाँ हामीले गरी पनि राखेका छौँ। अघि पूर्व डिआइजी साहबले पनि भन्नुभयो, विशेष गरी चाहिँ अहिले देशभरि चाहिँ सडकको सङ्ख्या हेर्ने भने करिब करिब चाहिँ मोर देन 1 लाखभन्दा बढी किलोमिटर सडकको सङ्ख्या छ। र नेपाल सरकार भनेको सडक विभागले बनाएको सडकको चाहिँ करिब करिब 15,000भन्दा बढी किलोमिटर, त्यसलाई चाहिँ हामीले स्ट्राटेजिक रोड नेटवर्क भन्छौँ। हाइवे र तपाईँको चाहिँ इस्ट वेस्ट र साउथ नर्थ जोड्ने हाइवे र सडक विभागले गर्छ। यो चाहिँ पिच रोडहरू हो तिनीहरू चाहिँ। र 85,000भन्दा बढी चाहिँ तपाईँको सडक चाहिँ अहिले प्रदेशले बनाएका, हिजोको तपाईँको चाहिँ यो पूर्वाधार चाहिँ जुन जिल्ला विकास समिति अन्तर्गत हुने जिल्ला विकास समितिले बनाएर अहिले स्थानीय तहले बनाएका सडकहरू छन्।
ती अझ कच्ची छन्।
ती कच्ची, धेरैजसो कच्ची सडक नै छन्, कच्ची सडक नै छन्।
हो।
तर समस्या चाहिँ के छ भन्दाखेरिमा चाहिँ हाम्रो देशको चाहिँ जनसङ्ख्या र यहाँको चाहिँ सडकको स्थितिलाई हेर्ने भने सवारी साधन सङ्ख्या बढी नै होइन, फेरि कमै हो। तर प्रब्लम हामीलाई कहाँ छ भन्दाखेरि काठमाडौँको मात्र प्रब्लम हो। तपाईँको हाम्रो हाइवेको डेन्सिटी हेर्नुहोस्, हाइवेहरूमा कुनै पनि ठाउँमा जाम छैन। यही काठमाडौँकै तपाईँको चाहिँ आउने नाकाहरूमा र काठमाडौँ उपत्यकामा जाम हो। र यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ हामीले चरणबद्ध रूपमा चाहिँ अगाडि बढाइरहेको पनि छौँ। विशेष गरी चाहिँ पब्लिक ट्रान्सपोर्ट भेहिकललाई हामीले इफिसियन्ट बनाउने हो। पब्लिक ट्रान्सपोर्टलाई इफिसियन्ट
अब आयात नै रोक्ने हो कि या हाम्रो सडक निर्माणको गतिलाई द्रुतता दिने हो कि के हो त?
काठमाडौँमा तपाईँले अब होइन, काठमाडौँको हकमा भन्ने हो भने बाहिरतिर कुनै पनि ट्राफिक प्रब्लम छैन, हाम्रा सडकहरू अन्डर युजमै चलिरहेका छन्, नो प्रब्लम।
एउटा स्ट्राटेजी त।
तर काठमाडौँको हकमा त प्रब्लम छ नि त। तर काठमाडौँको ट्राफिक प्रब्लमलाई समस्या समाधान गर्नको लागि दीर्घकालीन रूपमा 3-4 वटा चाहिँ उपायहरू हामीले अपनाउनु पर्नेछ। पहिलो कुरा चाहिँ सबभन्दा पहिलो कुरा भनेको चाहिँ पब्लिक ट्रान्सपोर्ट, सार्वजनिक यातायातलाई इफिसियन्ट बनाउने हो। सार्वजनिक यातायातलाई हामीले जति बढी इफिसियन्ट बनायौँ त्यति बढी चाहिँ तपाईँको यो congestion, road congestion, traffic congestion घट्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको अब काठमाडौँमा तपाईँको चाहिँ अब सडक एक्सपान्सन गर्ने हामीसँग एकदम लिमिटेसन छ। अब हामी सडक एक्सपान्सन गर्न सक्ने हामीसँग क्षमता एकदम कम छ। गर्ने भनेको अब मोड अफ ट्रान्सपोर्टेसन बढाउने हो, भनेको मतलब मोनोरेल जाने हो कि मेट्रो रेलमा जाने हो कि, त्यो कुरा बेला बेला आइरहेको पनि छ।
हजुर।
पहिलो नम्बर चाहिँ अहिले भइरहेको पब्लिक ट्रान्सपोर्टेसनलाई एकदम इफिसियन्ट बनाउनु पर्यो। दोस्रो नम्बरमा चाहिँ अन्य मोड अफ ट्रान्सपोर्टमा चाहिँ हामी सिफ्ट हुनु पर्यो।
हजुर।
तेस्रो नम्बरमा भनेको चाहिँ हाम्रा जति पनि क्रस सेक्सनहरू छन् त्यहाँ चाहिँ इम्प्रुभमेन्ट गर्नु पर्यो। अन्डरपास गर्नुपर्ने हो कि फ्लाइओभर बनाउनु पर्ने हो कि तपाईँको चाहिँ ओभरहेड ब्रिज बनाउनु पर्ने हो कि, त्यो कामहरू गर्नु पर्यो। अर्को पार्ट भनेको चाहिँ ट्राफिक चाहिँ सिस्टमलाई चाहिँ हामीले इफिसियन्ट बनाउनु पर्यो। तपाईँको चाहिँ नेपालको ट्राफिकको कन्डिसन हेर्नुहोस् न, नेपालका सबभन्दा बढी चाहिँ सडकमा गएर धुवाँ धुलो खाएर चाहिँ त्यस्तो किसिमको चाहिँ ट्राफिकले हाम्रो काम गर्नुपर्ने अवस्था। ट्राफिकलाई अलिकति तपाईँको चाहिँ टेक्नोलोजी इन्टरभेन्सन गर्नु पर्यो, ट्राफिक सिस्टमलाई पनि हामीले इफिसियन्ट बनाउनु पर्यो, त्यतातिर चाहिँ गर्नुपर्ने छ भने अर्को कुरा चाहिँ अब एउटा कुरा भन्नै पर्ने हुन्छ, पार्किङ चाहिँ अब सरकारले दिने होइन, पार्किङलाई व्यवसायको रूपमा अगाडि बढाउनु पर्ने हुन्छ अब, होइन?
ए।
तपाईँले रेस्टुरेन्ट खोल्नुहुन्छ, 5 तारे होटल खोल्नुहुन्छ, तपाईँको चाहिँ बिजनेस कम्प्लेक्स खोल्नुहुन्छ, तपाईँसँग पार्किङ छैन। त्यसो हुनाले अब यो व्यवसाय यदि कसैले सञ्चालन गर्न चाहन्छ भने पहिला पार्किङको सुनिश्चितता ऊ आफैले गर्नु पऱ्यो नि त, होइन? तर पार्किङलाई पनि अब चाहिँ एउटा नीतिगत रूपमा व्यवसायको रूपमा अगाडि बढाउनुपर्छ। स्मार्ट पार्किङको कन्सेप्ट यहाँ ल्याउनुपर्छ। एउटै मल्टी स्टोरी बिल्डिङमा पनि तपाईँको चाहिँ हजारौँ सवारी साधन पार्किङ गर्न सकिन्छ, त्यो दिशातिर अगाडि जानुपर्छ भनेर यातायात व्यवस्था विभागले यो वर्ष हामीले कार्यक्रम पनि राखेका छौँ पार्किङ सम्बन्धी। विशेष गरी काठमाडौँ उपत्यका लगायत सहरका नेपालका मेजर चाहिँ सहरहरूमा अब पार्किङको अवस्था कसरी सुधार गर्ने, कुन नीति अपनाउँदाखेरि अगाडि बढ्न सकिन्छ भनेर हामीले अगाडि बढिरहेका छौँ। दोस्रो कुरा।
जस यातायात व्यवस्थापनका लागि।
अब तेस्रो कुरा चाहिँ के गर्नुपर्ने छ भन्दाखेरिमा चाहिँ यातायात व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि यातायात क्षेत्रमा टेक्नोलोजीको चाहिँ इन्टरभेन्सन गर्न जरुरी छ, होइन? तपाईँलाई थाहा छ एउटै रुटमा 10वटा कम्पनीका गाडी चलिरहेछ नि, ओभरल्यापिङ त ओभरल्यापिङ भइरहेछ नि त। त्यो सिस्टमलाई मात्रै हामीले चाहिँ म्यानेज गर्न सक्यौँ भने पनि यहाँ ट्राफिकको जामै हुँदैन। अनि तपाईँको चाहिँ 1 घन्टा 2 घन्टा चाहिँ तपाईँको चाहिँ जाममा बसेर बस्नुभन्दा इन्डिभिजुअल कार चढेर मोटरसाइकल चढेर जानुभन्दा यदि हामीले पब्लिक ट्रान्सपोर्टलाई इफिसियन्ट बनायौँ भने जसले पनि पब्लिक ट्रान्सपोर्ट चढ्छ नि त। त्यतातिर चाहिँ हामीले अगाडि सोची पनि राखेका छौँ। र अहिले चाहिँ विशेष गरी KSUTP भन्ने एउटा चाहिँ काठमाडौँको हकको मैले कुरा गरेँ, एउटा चाहिँ एडिबीको प्रोजेक्ट थियो, त्यसले काठमाडौँको चाहिँ सडकलाई प्राइमरी, सेकेन्डरी र टर्सरी तिनवटा लेभलमा क्लासिफिकेसन गरेर त्यो तिनवटा लेभलका सडकहरूमा चाहिँ कस्तो कस्तो किसिमको चाहिँ सवारी साधन सञ्चालन गर्ने भन्ने किसिमको रिपोर्ट पनि दिएको छ।
हजुर। हजुर।
त्यो रिपोर्टलाई अलिकति चाहिँ हामीले मोडिफाई गरेर अगाडि बढ्ने सूची गरिरहेका छौँ। सँगसँगै काठमाडौँ उपत्यका नेपाल सरकारले अहिले काठमाडौँ उपत्यका यातायात प्राधिकरण भनेर चाहिँ संसदमा विधेयक नै अहिले चाहिँ राष्ट्रिय सभामा चाहिँ पठाइसकेको अवस्था छ। त्यो विधेयक आयो भने काठमाडौँ उपत्यकाको हकमा चाहिँ सनसेट लको रूपमा 5 वर्षको रूपमा उसले काम गर्ने गरी अगाडि बढ्छ। त्यो नआउन्जेलसम्म यातायात व्यवस्था विभागले नीतिगत रूपमा चरणबद्ध स्ट्राटेजिकली हामी अगाडि बढ्ने प्रयास गरिरहेछौँ।
ओके, यो यातायात व्यवस्थापनको समग्र पाटो तपाईँले बताउनु भयो।
हजुर,
अब म तपाईँसँग केही बेरमा आउँछु, म डोलराज खनालज्यू तपाईँसँग आउँछु। दसैँ त लाग्यो, अब सारसौँदो रूपमा कोही आफन्तले यसपटकको चाडबाडमा मेरो आफन्त गुमेन भन्ने तवरले त्यो पनि यातायातमा यात्रा गरेका कारण अवस्थामा उसले चाड मनाउन पाउँछ कि पाउँदैन, अर्थात् दुर्घटनामा नपरी कुनै पनि यात्रु आफ्नो गन्तव्यसम्म यो चाडबाडमा पुग्न सक्छ कि सक्दैन, त्यसको एस्योर गर्न तपाईँहरू सक्नुहुन्छ?
पहिलो कुरा के छ भने दुर्घटना भन्ने बित्तिकै त्यो चाहिँ एउटा भइतव्य हो, त्यसलाई तपाईँ हामीले सबैले बुझेको विषय भयो।
तर सजगताको पाटो त छ नि।
तर सजगताको पाटो छ, अधिकतम रूपमा हामी कामना गर्छौँ, चाहन्छौँ र त्यो व्यवहारमा पनि लागू गर्न सक्छौँ। अधिकतम रूपमा यसलाई कम क्षतिभन्दा कम गरेर यात्रुहरूलाई सहज रूपमा गन्तव्य स्थानमा पुर्याउने काम व्यवसायको तर्फबाट हुन्छ। प्रक्रियाहरू भनेको विगतका वर्ष जस्तै अब सबै कुराहरू अगाडि बढिराखेका छ। यसले चाहिँ तपाईँको व्यवस्थापनको पक्ष जसरी एउटा समन्वय सहकार्य केन्द्रदेखि स्थानीय स्तरसम्म हुने गर्थ्यो त्यो सुरु भएको छ। अब यसलाई एउटै मात्रै सबैभन्दा बढी महत्त्वपूर्ण विषय पाटो यसमा जोडिएको छ सडकसँग। सडक विभागको कहिल्यै पनि राम्रो उपस्थिति भएन, कुनै विषयमा पनि उपस्थिति गर्न नचाहने र आफ्नो विषयवस्तुलाई राख्न नचाहने र आफ्नो कमी कमजोरीलाई चाहिँ स्वीकार्न नचाहने अनेक बहानामा सडक विभाग भाग्ने, त्यसले गर्दा सबै समस्या चाहिँ यातायात व्यवसायले बेहोर्नु परेको छ।
तर खनालज्यू, दुर्घटनाको कारण सडक मात्र छैन।
यस्तो छ तपाईँको अहिलेसम्मका
कतिपय अवस्थामा नाफा धेरै कमाउन खोज्ने यातायात व्यवसायी, शब्द टर्रो हुन सक्ला, दबाब यति बेला सिर्जना गर्ने, विगतमा नीति नियम लाद्न खोज्दाखेरि अप्ठ्यारो पार्न यति बेला सरकारलाई साध्ने नियत यातायात व्यवसायीमा छ भन्ने
त्यस्तो छैन। अहिले करिब करिब यो 4-5 वर्षदेखि एउटा के नीति बनेको छ भने त्यसमा चाहिँ अब पूर्व हाम्रो डिआई साहब पनि हुनुहुन्छ, विभागीय प्रमुख डी साहब पनि हुनुहुन्छ।
त्यो त अहिले उहाँले भन्नुहोला, आफै भुक्तभोगी हुनुहुन्छ,
करिब करिब 4-5 वर्षदेखि सवारी साधन लामो दूरीमा सञ्चालन हुने सवारी साधनमा सिट सङ्ख्याभन्दा बढी राख्ने, यात्रुलाई छतमा राख्ने त्यो प्रक्रिया चाहिँ छैन, बन्द भएको छ।
तर मुढामा राखेर चाहिँ लान्छन्।
है, मुढामा राख्न पाउँदैन, राख्ने गरेकै छैन।
तपाईँ त्यसो भन्नुहुन्छ,
सामान्यत दुई चारजना बोनट वरिपरि बस्ने प्रक्रिया अलग कुरा हो।
म पनि कतिपटक सार्वजनिक यातायातमा यात्रा गरेर पूर्वाञ्चलसम्म पुग्छु, बीच बीचबाट मुढामा यात्रु राखेर लाने प्रवृत्ति मेरै आँखा अगाडि देखिएको छ।
होइन, करिब तपाईँको 35 जनाको सिटको सवारी साधन छ भने त्यसले 2-3 जना स्टाफ बस्ने मुढामा कुनै व्यक्ति सामान्य 1-2 जना बस्दैमा त्यसले चाहिँ ओभरलोड भएर त्यो सवारी साधन दुर्घटना भयो भन्नु पर्दैन, त्यो हुँदैन पनि।
ए
1-2 जना तलमाथि हुँदा 1-2 जना सिट कम भएको पनि हुनसक्छ, बढी भएको पनि हुनसक्छ, 1-2 जनाकै भरमा 1-2 जना त्यस्तो हुँदाखेरि त्यसले त्यसको प्रभावले गाडी चाहिँ दुर्घटना हुने होइन।
त्यसलाई कम्प्रोमाइज गर्न सकियो तपाईँको कुरा। ओके,
गाडी दुर्घटना हुनको लागि तपाईँको चाहिँ सवारी साधन
चालक पनि त तपाईँहरू दुईजना राखिदिनुहुन्न लामो दूरीमा,
यस्तो छ, चालकको विषयमा लामो दूरीमा दुईजना राख्नुपर्छ। यो व्यवहारमा किन आउन सकेन भने करिब करिब 5-6 वर्ष पहिला एक दशक जति, करिब 10 वर्ष जति सवारी चालक अनुमति पत्र लिने ठुलो समस्या रह्यो।
पर्छ तर छैन कहाँ।
पुराना चालक जति सबै बाहिर गइदिने र यो 8-10 वर्षको पिरियडमा हेभी सवारी चालक अनुमति पत्र लिन पाउने अवस्था रहेन देशकै अवस्थाले गर्दा। करिब यो 65-66सम्म, करिब 66सम्म यो एउटा बन्द भइसकेपछि चालक पाउने समस्या रह्यो, त्यो यथार्थ वास्तविकता त्यो हो।
अनि त्यो वास्तविकतालाई हामी नजरअन्दाज गर्दैनौँ खनालज्यू, तर लामो दूरीमा एउटा चालक राखेका कारण ऊ थकान र निन्द्राको महसुस गरेर भड्खालामा लगेर गाडी हालिदिने अनि आम रूपमा आफ्नै पनि ज्यान, पब्लिकको पनि, यात्रुको पनि ज्यान।
त्यसपछि नै त्यो छैन। अहिले करिब करिब 2-3 वर्ष भयो, त्यसमा फेरि 2-3 वर्ष भइसक्यो, मैले 10 वर्ष पहिलाको कुरा बताएँ, अहिले 2-3 वर्ष भइसक्यो।
म कहाँ तपाईँसँग मसँग डाटा छ नि, यो त प्रहरीले दिएको तथ्याङ्क हेर्नुहोस् है। 72 सालको घटस्थापनादेखि पूर्णिमासम्मको सवारी दुर्घटना सङ्ख्या 322, 92 जना मारिएका छन्। 73 सालमा 101 जना मारिए, 74मा 104, गत वर्ष 75मा 129 जना। यो त वर्ष नै बढ्दै गएको छ दुर्घटनामा मर्नेहरूको सङ्ख्या 15 दिनमा फेरि।
यस्तो छ, सवारी साधनको सङ्ख्या पनि वृद्धि भएको छ। यसलाई चालककै कारणले मात्रै दुर्घटना हुने होइन, दुर्घटनालाई प्रभाव पार्ने धेरै चाहिँ तत्त्वहरू रहन्छ। यसमा चालकको हुनसक्छ, सडकको हुनसक्छ, तपाईँको चौपाको हुनसक्छ, अरू चाहिँ ओभरटेक गर्ने अन्य प्राइभेट सवारी साधनको हुनसक्छ। धेरै कारणले दुर्घटना हुने हो। दुर्घटना भनेकै दुर्घटना अहिले छ करिब करिब हाम्रो 3-4 वर्ष भइसक्यो।
ओके, अनि दुईजना तपाईँहरू चालक राख्न नसक्नुको बाध्यता बताउनु न यो परिघटना।
लामो दूरीमा तपाईँको चाहिँ 300 किलोमिटरभन्दा बढीको दूरीमा चालक राखेको छ। तपाईँको यता हेटौँडाबाट चाहिँ चालक चेन्ज हुन्छ, यता बुटोलबाट चालक चेन्ज हुन्छ। अहिले त्यो छ, बिचमा चालक नपाउँदाको अवस्थामा राखिएको थिएन। अहिले करिब 3-4 वर्ष भइसक्यो, सबैमा दुईवटा चालक राख्ने काम गरेको छ। तपाईँहरूले ट्राफिकले चेक गरेको हुन्छ, सबैलाई चिट दिएको हुन्छ, छ कि छैन, कहाँबाट छुट्ने, अनि त्यसको स्थानमा कहाँ उत्रने, को रहने।
दुर्घटनाको कारणमा यातायात व्यवसायी गाडी, अझ पत्रु गाडी पनि भनेका छन् कतिपयले, सवारी चालक आदि इत्यादिको दोष नगण्य छ। त्यसो भए तपाईँको तर्क दाबी।
यस्तो छ, नगन्नै भन्न पनि मिल्दैन, तर उनीहरूको कारणले मात्रै यो दुर्घटना भएको छ भन्न पनि मिल्दैन। अब पत्रुको कुरा गर्नुहुन्छ भने अहिले नेपालमा कस्तो अवस्था छ भन्नुहुन्छ भने सरकारले, नेपाल सरकारले 20 वर्ष सवारी साधन सञ्चालन गर्ने इजाजत दिएको छ, अधिकार दिएको छ। तर 7-8 वर्षदेखि लामो दूरीमा कुनै पनि सवारी साधन सञ्चालन भएका हुँदैन। पहाडी सडकमा भन्ने हो भने त 5-6 वर्षमा त्यो सवारी साधन चाहिँ बन्द गरिसकेका हुन्छ। अहिले तराईको बेल्टमा भन्नुहुन्छ 8-10 वर्षभन्दा सवारी साधन सञ्चालन हुँदैन।
त्यसो भए त यो तपाईँको कुरा सुन्दा नि खनालज्यू, यातायात व्यवसायीलाई चाहिँ बदनाम गराएर आएर छन् है मिडियाहरूले, अरू सरकारवालाहरूले, यिनीहरू ठिकसँग काम गरिरहेछन्, बदनाम गराउने काम भएछ।
हजुर, होइन, बदनाम पनि होइन, त्यो केही केही कुनै कुनै ठाउँमा, सामान्य कुनै ठाउँमा त्यस्ता समस्याहरू भयो भने त्यसलाई देशव्यापी हो कि भन्न मिल्दैन। कुनै ठाउँमा चाहिँ तपाईँको यात्रुहरूलाई पनि छतमा राखेर एउटा घटना 4 वर्ष पहिलाको छतमा राखेको त्यो सवारी साधनको फोटोलाई लिएर अहिले पटक पटक प्रत्येक पत्रिकामा र मिडियामा दिएर त्यसले बदनाम गराउने काम गर्नु राम्रो हुँदैन।
ए
तर अहिले जस्तो तपाईँको चाहिँ करिब करिब 5-6 वर्षको पिरियडबाट अथवा 8-10 वर्षको पिरियडबाट यातायातमा सुधार हुने काम जुन भएको छ, ती राम्रा कुरालाई मिडियाबाट पनि अथवा आम नागरिकबाट पनि सकारात्मक लिनुपर्छ।
तर हामीले हेर्ने तथ्याङ्कले चाहिँ प्रत्येक वर्ष यो 15 दिनको अवधिमा दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या बढिराखेको छ, त्यसकारण प्रश्न सोधेको मैले।
बढी छ यसमा यस्तो छ, बढी हुनुमा कारण के पनि छ भन्नुहुन्छ भने सवारी साधनको सङ्ख्या वृद्धि छ, यात्रुको सङ्ख्या वृद्धि छ, सबै चिज वृद्धि हुँदाखेरि त्यो दुर्घटनाको वृद्धि दर पनि वृद्धि भएको हुन्छ।
प्रभावकारी देखिएको थियो भने त यो घट्नु पर्थ्यो होला नि भन्ने। हस्, म पूर्व डिआई साहब तपाईँसँग आउँछु। यो रौँचिरा केलाइदिनुहोस् त अलिकति। दुर्घटनामा सवारी चालक अथवा गाडी अथवा यातायात व्यवसायीको दबाब, यी कतिको दोषी छन्, यिनीहरूको भूमिका कति प्रतिशत जति छ, तपाईँको अनुभवले के बताउँछ?
हेर्नुहोस्, कुनै पनि दुर्घटना हुने बित्तिकै सबैभन्दा पहिला हामीले चालकको दोष चाहिँ औल्याउँछौँ होइन। चालक दोषी पनि छन् केही हदसम्म, तर
उहाँले भने जस्तो 4-5 वर्ष यता सुध्रेको हाम्रो,
चालकको गल्तीबाट जुन दुर्घटना भएको छ त्यसको कारण चाहिँ नि निचोर्ने हो भने सरकारी स्तरबाट बनाइएका पूर्वाधार पनि त जिम्मेवार चाहिँ नि छ नि त होइन। नेपालको सडकहरू हेरौँ, म त प्राविधिक त होइन, अझ सरलाई डिजी साहबलाई थाहा होला, नेपालका सडकहरूमा कर्भहरूमा प्रशस्त ब्लाइन्ड स्पेसहरू छन्, घुम्तीहरू यतै धेरै छ र त्यो घुम्तीमा ब्लाइन्ड स्पेसहरू विपरीत दिशाबाट आएका सवारी साधनहरूले एउटा सवारी साधनले अर्को सवारी साधनलाई 6-7 मिटरमा आएपछि मात्र देख्छ, अनि आत्तिएर गाडी चाहिँ नि खोलामा प्लङ चाहिँ नि नभएर चाहिँ के हुन्छ भन्नुहोस् त। र अर्को कुरो, धेरै दुर्घटना पहाडी भागमा हामीले के पाउँछौँ भने गाडीले स्पिड तान्न नसकेर, एउटा कारण पुरानो गाडी छ होइन, केही समय अगाडिसम्म त धेरै त्यो के अरे अवस्था ठिक नभएका सवारी साधन थियो। 3 वर्ष अगाडिसम्म टेकुमा एउटा भेहिकल फिटनेस सेन्टर चाहिँ नि बनेको थियो, म ट्राफिकमा हुँदासम्म त्यो क्रियाशील थिएन। अहिले के होला, 32 लाख सवारी साधनलाई अनुगमन गर्न एउटा के अरे सवारी साधनको अवस्था, यान्त्रिक अवस्था चाहिँ नि चेक गर्नको लागि एउटा भेहिकल फिटनेस सेन्टर चाहिँ नि ले के गर्ला होइन। त्यस्तै तपाईँ भन्नु न, सडकमा अहिले पहाडी बेल्टहरूमा चल्ने सवारी साधकहरूले साधनले स्पिड चाहिँ लिन नसकेको कारणले गर्दा ओह्रालो त्यो तल झरेर दुर्घटना भएको छ। किन त भन्दाखेरि अन्तर्राष्ट्रिय मान्यता मैले अध्ययन गरेसम्म को सडकको उचाइ 3 देखि 5 डिग्रीसम्म चाहिँ नि हुनुपर्छ भन्ने मैले कतै पढेको थिएँ। नेपालका सडकहरू एज I know, नेपालका सडकहरू 18 देखि 19 डिग्रीसम्मका छन् उकालो, अनि दुर्घटना नभएर के हुन्छ? अनि हेर्नुहोस् त, अहिले राजनीति गर्नको लागि पनि मत चाहिँ नि आफ्नो पोल्टामा पार्नको लागि पनि अहिले भूगोल चाहिँ नि हेरिँदैन, जताततै चाहिँ नि सडक चाहिँ नि के अरे डोजर डनहरूको प्रयोग यति धेरै भएको छ। हेर्नुहोस् है, भूगोललाई चाहिँ हेरिँदैन है, त्यसको भूमिको चाहिँ अवस्था के छ, जमिनको चाहिँ अवस्था के छ हेरिँदैन, जहाँ त्यही तपाईँको डोजरलाई नचाइदिया छ, अनि पानी आएको बेलामा त्यो सडक सबै कहाँ पुग्छ कहाँ पुग्छ हेर्नुहोस्,
त्यसमा डन र डोजनले त मान्छे मारिरहेछ।
कामै गरेको छ नि। अहिले त धेरै कता मैले बझाङमा चाहिँ हेर्नु भएन, मैले लेटेस्ट चाहिँ नि न्युज मैले सुनेको थिएँ, बझाङमा खेतैबाट त्यो अन्न उब्जनी हुने खेतबाट गएर यस्तो भूगोलमा सडक चाहिँ बनाएको छ कि त्यहाँ चाहिँ दुर्घटना भएको भइछ।
आयो त हो होइन, हामी ढुकाउन सक्छौँ सक्दैनौँ डिआई साहब, मलाई यो बताइदिनुहोस् कि यसपटकको चाडमा प्रत्येक वर्षको तथ्याङ्क मसँग छ, 100 भन्दा कमी त मान्छे मरेकै छैनन् दुर्घटनामा, त्यो पनि 15 दिनको अवधिमा।
के रे के भन्नु त,
हेर्नुहोस् है, काली लाग्दो तथ्याङ्क। यसपटक हामी ढुकाउन सक्छौँ?
राम्रो कुरो तपाईँले सोध्नुभयो,
उहाँले भन्नुहुन्छ 4-5 वर्ष यता त हामी सुधारिएको अवस्थामा छौँ, डोन्डा छोनालको कुरा।
म तपाईँले राम्रो कुरा सोध्नुभयो। सरकारी उपस्थिति सडकमा आवधिक रूपले हुने हो भने दुर्घटना न्यूनीकरण हुन्छ। अब मेरो अनुभव के रह्यो भन्दाखेरि म ट्राफिकमा हुँदाखेरि हामी धेरै पटक अनुगमनको लागि जान खोज्यौँ। अब भ्यालीमा त त्यति साह्रो अनुगमन चाहिँ नि हुनुपर्छ भन्ने म मान्दिनँ, किनभने जहाँ गाडी स्पिड हुन्छ होइन त्यो ठाउँमा अनुगमन हुने हो। तर यातायात व्यवस्था विभागसम्म मैले जानकारी लिएसम्म जनशक्ति साह्रै कम। अर्को कुरो ट्राफिकको नियति हेर्नुहोस्, 2065 सालमा के अरे प्रशासन पुनर्संरचना आयोग बन्यो र त्यो आयोगले 65 सालमा, ल हेर्नुहोस् है, आजभन्दा 13 वर्ष अगाडि ट्राफिकको जनशक्ति 2000 कम्तीमा पनि 2000 थप्नुपर्छ भन्ने आयोगको के अरे सुझाव दिएको छ। के को 2200 पनि थप चाहिँ कहाँ भएको छ भनौँ न। अब काठमाडौँ भ्यालीमा हेर्नुहोस् त 13 लाख 12 लाख चाहिँ गाडी छ। अब एउटा ट्राफिकले चाहिँ 500 देखि 600 सवारी साधन हेर्नुपर्छ। कसरी यातायात के अरे यो क्षेत्र चाहिँ नियन्त्रण हुन्छ? धेरै समस्या छ।
भनेको यस
यो अनुगमन गर्ने हो भने दुर्घटना कम हुन्छ, चालक चाहिँ नि जिम्मेवार हुन्छन्। खोइ तपाईँको राजमार्गमा कहीँ सीसीटीभी देख्नुहुन्छ? हामी विदेशको एसियन देशहरूमै जाउँ न, हामी राति 12 बजे राति चाहिँ के अरे रेड लाइट बल्दाखेरि कोही छैन त बाटोमा, रोक्छौँ किन? त्यहाँ त वैज्ञानिक आँखाले वाच गरिरहेछ नि त। त्योलाई क्रस गरेर जाने बित्तिकै भोलि हजारौँको चाहिँ नि के अरे ठुलो अमाउन्टको ऊ आउँछ, बिल आउँछ, अनि मान्छे जिम्मेवार चाहिँ हुन्छ नि। खोइ वैज्ञानिक आँखा चाहिँ नि राजमार्गमा छन्, रोड सेफ्टी अडिट भएको छ उहाँहरूको चाहिँ समय समयमा होला, तर आवधिक रूपले चाहिँ रोड सेफ्टी अडिट चाहिँ हुनुपर्छ। सडक हेर्नुहोस् त, दुर्घटना पटक पटक भएका चाहिँ ठाउँहरू जुनलाई चाहिँ ट्राफिक प्रहरीले, सडक विभागले, यातायात व्यवस्था विभागले, यातायात व्यवसायीहरूले जुन ब्ल्याक स्पट भनेर चाहिँ तोकेको छ, ती दुर्घटना भएका सघन दुर्घटना भएको ठाउँमा सिमको पनि भाँचिया छैन छ त। कालान्तरको सरकारदेखि म त अहिले पनि त्यति भए जस्तो लाग्दैन। म त अस्तिसम्म तपाईँको यातायात उसमा
त तपाईँ आफै विज्ञको रूपमा सरकारले त तपाईँलाई पनि नियुक्त गरेको नि, गर्नुपर्ने त।
नियुक्ति गरेको थियो, हामीले सुझाव पनि दिएका छौँ, हामीले सुझाव दिएका छन्। अब त्यो सुझाव चाहिँ नि त्यो सुझावका त्यो पानाहरू उल्टिएका छन् कि छैनन् त्यो त मलाई थाहा छैन होइन। एक वर्ष बसेर हामी होइन विज्ञहरू हुनुहुन्थ्यो धेरै, हामीले त चाहिँ सुझाव पनि दिएका छौँ।
अर्थात् तपाईँको निचोड यो हो, सरकारी निकायको सडकमा सघन रूपमा उपस्थित नभएसम्म यस पटक पनि दुर्घटनाबाट मानिसहरू।
करेक्ट, एकदम एकदम। मैले भने नि चालकको पनि लापरवाही देखिन्छ, तर लापरवाही हुनुका पछाडि बियोन्ड रिजन पनि केलाउन जरुरी छ।
ठिक छ रिसा, म अब तपाईँकहाँ आएँ। भनेको यसपटकको दसैँ पनि धेरैका लागि खुसी खोसिने एउटा बेला हुने रहेछ भन्दाखेरि फरक नपर्ने भयो होइन?
होइन, खुसी खोसिँदैन, हामी एकदमै जिम्मेवार ढङ्गले, एकदमै संवेदनशील ढङ्गले लागिरहेछौँ र प्रधानमन्त्रीज्यूले पनि यो वर्षको दशैं दुर्घटनारहित दशैं हुनुपर्छ भनेर सम्बन्धित चाहिँ पदाधिकारीलाई बोलाएर कडा निर्देशन दिइ पनि सक्नु भएको छ र दुर्घटना नहोस् भन्नको लागि गत वर्षभन्दा अझ बढी व्यापक ढङ्गले हामी लागिरहेका छौँ।
दुई तिनवटा प्रश्न उहाँले उठाउनु भयो। हामी कहाँ डिजी साहब, हामी कहाँ
संविधानमा त अहिले हामी 3 तहका सरकारको अभ्यास गरिरहेका छौँ। स्थानीय तहमा जनप्रतिनिधिहरूको उपस्थिति आइसकेको छ र हामीले विशेष गरी यातायात व्यवस्था विभाग र भौतिक पूर्वाधार यातायात मन्त्रालयले 7वटै प्रदेशभित्रलाई, प्रदेशको मन्त्री तपाईँको प्रधान के अरे मुख्यमन्त्री कार्यालयलाई, त्यहाँको चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयलाई हामीले प्रदेशभित्रको यातायात व्यवस्थापन, काठमाडौँबाट हाइवेमा सडक दुर्घटना भन्दा पनि तपाईँको चाहिँ गाउँ गाउँमा बढी सडक दुर्घटना हुन्छ, प्रदेशभित्रका चाहिँ दुर्गम स्थानमा बढी सडक दुर्घटना हुन्छ। त्यसको हुनाले त्यो प्रदेशभित्रको चाहिँ यातायात व्यवस्थापन तपाईँले अलिकति निगरानी राखिदिनुहोस्, चुस्त दुरुस्त बनाइदिनुहोस् भनेर हामीले पत्राचार पनि गरिसकेका छौँ। मलाई लाग्छ सबै मुख्यमन्त्रीज्यूहरूले कडाइका साथ त्यहाँको सुरक्षा निकाय, यातायात व्यवस्थापन हेर्ने निकाय सबैलाई बोलाएर उहाँले निर्देशन दिइसक्नु भएको छ। एउटा कुरो। अर्को कुरो चाहिँ 753वटै स्थानीय तहलाई पनि हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट स्थानीय तह 753वटै स्थानीय तहलाई त्यो स्थानीय तहभित्रको पनि यातायात व्यवस्था तपाईँले हेरिदिनुहोस्, किनभने दुर्घटना भन्ने कुरा चाहिँ अघि हाम्रो डोनाल्ड सरले भन्नुभयो, त्यो भनेको चाहिँ कसैले डिजाइन गरेर हुने कुरा होइन, अकस्मात हुने कुरा हो। ती अकस्मात हुन सक्ने चाहिँ सम्भावित परिघटनालाई हामीले थोरै मात्र अनुगमन गऱ्यौँ, थोरै मात्र हामीले चाहिँ त्यसलाई नियन्त्रणमा लगाउन सक्ने, ती भवितव्य हुन सक्ने दुर्घटनालाई हामीले नियन्त्रण गर्न सक्छौँ, त्यसलाई घटाउन सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले 753वटै तहका स्थानीय तहलाई पनि हामीले दसैँ अगाडि नै के अरे 10 दिन अगाडि नै हामीले परिपत्र गरिसकेका छौँ। दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ अहिले हामीले चाहिँ अहिले साङ्केतिक रूपमा अन्त सबै सवारी साधनलाई हामीले उपत्यकाबाट भित्री बाहिरिने सबै सवारी साधनलाई प्राविधिक चेक जाँच गर्न सक्दैनौँ, तर क्रस चेकको रूपमा चाहिँ अहिले हामीले हाम्रा प्राविधिकहरूले नयाँ वर्षाबाट कुनै गाडीलाई शङ्का लाग्यो भने उहाँले तत्काल चेक जाँच गर्नुहुन्छ।
शङ्का लागेमा चाहिँ
होइन, सबैलाई सकिँदैन, सबैलाई सकिन्न।
अनि डिजी साहब मलाई एउटा कुरा भनिदिनुहोस् त, हामी कहाँ कतिवटा भेहिकल फिटनेस सेन्टर हुन्?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म भन्दैछु त, यहाँ सुन्नु न, होइन त्यो अर्कै बाटो, म त्यसको कुरा भनौँला।
नै भनिदिनुहोस् न।
होइन, कुनै पनि सवारी साधनको नियमित चेक जाँच हुन्छ, 6-6 महिना उहाँहरूले चाहिँ जाँचपास गर्नै पर्ने हुन्छ।
त्यो कम्पलसरी कानुनी प्रावधान हो, त्यो अनुसार गरिरहेकै हुन्छ। तर दशैंको बेला चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ काठमाडौँका छोटा सडकमा चल्ने सवारी साधन बाहिर हामीले चलाउनु पर्ने हुनसक्छ, किनभने नियमित रूपमा चल्ने सवारी साधन त हामीलाई पुग्दैन नि त। त्यही कारणले गर्दा पनि हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ अहिले 12 गतेदेखि लिएर 19 गतेसम्म देशभरि चाहिँ रुट इजाजत खुला पनि गरिदिएका छौँ, किनभने त्यो नियमित रुटमा चल्ने गाडीले भ्याउँदैन, लोड धान्नै पुग्दैन। तर अन्य रुटहरूमा चल्ने सवारी साधनलाई पनि ती चाहिँ तोकिएका रुटहरूमा चाहिँ जहाँ बढी डिमान्ड छ त्यो डिमान्डमा चाहिँ कुनै चाहिँ ऊ बिना चाहिँ चल्न पाओस् भन्ने हिसाबले हामीले तोकेका छौँ।
म
त्यस्ता किसिमका सवारी साधन मेन्टेनेन्स बिना अथवा ट्युनिङ बिना चाहिँ नचलाउनु भन्ने हिसाबले हामीले चेक जाँच गर्ने व्यवस्था गरेका छौँ। र चाहिँ हामीले विशेष गरी अहिले चाहिँ नयाँ बसारबाट बाहिरिने सवारी साधन एउटा कुरा, अर्को कुरा भन्दैछु।
कृपया मलाई माफ गरिदिनु होला, म तपाईँलाई निरन्तरता पनि दिन्छु, तपाईँकै समय हो बोल्ने।
हजुर हजुर हजुर
मैले यहाँ प्रश्न सोध्नै पर्ने, यो अहिले म दुर्घटनाको पाटोसँग छु।
हो
दसैँका लागि घर जानुपर्ने यात्रीले टिकट पाउँछन् कि पाउँदैनन्, गाडीको अभाव हुन्छ कि हुन्न, त्यो त पाटो बाँकी नै छ डी साहब।
हजुर हजुर हो
अहिले मैले तपाईँलाई सोधेको दुर्घटनाको कारणमा डिआई साहबले प्रश्न उठाउँदै हुनुहुन्थ्यो, हामी कहाँ प्रपर मात्रामा सवारी साधनको जाँच गरिँदैन, यान्त्रिक जाँच। किनकि हामी कहाँ त अब तपाईँ नै भन्दै हुनुहुन्छ शङ्का लागेपछि भन्नुको मतलब यो हो कि हामीसँग त्यो किसिमको पूर्वाधार छैन नि त, कि के हो?
होइन होइन त्यस्तो होइन। अहिले मैले भन्न खोजेको के हो भन्दाखेरिमा चाहिँ त्यो भनेको एडिसनल हो, एडिसनल।
हामी कहाँ कतिवटा भेहिकल फिटनेस सेन्टर हो?
त्यो अहिले मैले भनेको त एडिसनल चेक जाँच हो। त्यो भनेको अहिले काठमाडौँबाट बाहिरिने सवारी जुन साधनहरू हुन्छन् त्यस्ता सवारी साधनको त्यहीँ गएर चेक जाँच गर्ने हो, होइन। नियमित रूपमा त ती सवारी साधन हाम्रो यातायात व्यवस्थापन कार्यालयका प्राविधिकले चाहिँ 6-6 महिना उहाँले त हेरि नै हाल्नुहुन्छ। तर अहिले त्यो किसिमको चाहिँ दुर्घटना नहोस्, त्यस्ता किसिमका सवारी साधन नचलाउन् भन्ने हिसाबले हामीले चाहिँ त्यो किसिमको मेकानिजम गरेका छौँ। त्यो थप हो, त्यो चाहिँ नियमित चाहिँ होइन, त्यो थप हो, त्यो नहोस् भन्नको लागि। र अर्को कुरा चाहिँ अहिले लामो दूरीमा चल्ने सवारी साधनको डबल ड्राइभर कम्पलसरी गरेका छौँ। ट्राफिकले अहिले चाहिँ एउटा एप्सको पनि प्रयोग गरिएको छ, प्रविधिको प्रयोग गरिएको छ। यहाँबाट चल्ने सवारी साधनको जुन ड्राइभरको फोटो खिच्नुहुन्छ र त्यो कहाँ कुन कति दूरी किलोमिटरमा गएर उसले चेन्ज गर्ने भनेको छ, त्यहाँको ट्राफिकलाई उहाँले फोटो सेन्ड गरिदिनुहुन्छ, ल यो ड्राइभर हो कि होइन भने।
ओ
त्यसपछि अर्को ठाउँमा पनि उहाँले नेपालगञ्ज जस्तो यहाँबाट काठमाडौँबाट जाने बुटोलमा चेक हुन्छ भने बुटोलमा जाने नेपालगञ्ज त्यो ड्राइभर हो कि होइन, त्यो क्रस चेक गर्ने मेकानिजम बनाइएको छ। त्यसले गर्दा लामो सवारी साधनमा डबल ड्राइभर हामीले कम्पलसरी पनि गरेका छौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ ओभरलोडको कारणले गर्दाखेरि विगतमा चाहिँ दुर्घटना हुन्थ्यो। अब त्यो कुनै परिकल्पनै छैन, छ त मान्छे चढ्नै पाउँदैनन्, उभ्याएर बोक्न सक्ने कल्पनै छैन। सिट जति तोकिएको छ त्यो सिटमा मात्रै सवारी साधनले चाहिँ यात्रुहरू बोक्ने हो। त्यो अर्को कुरा हेर्नुहोस् है,
अब प्रश्न यहीँ आइहाल्यो नि, त्यति नै मात्रै सिट भएका गाडीले पुग्छ त? अब प्रश्न त आयो त अब।
होइन यस हामीसँग गाडी प्रशस्त छ, कुनै समस्या छैन। तपाईँलाई थाहा छ नियमित रूपमा चल्ने सवारी साधनहरू 15 दिनमा 20 दिनमा पालो पाउँछ। यदि चाहिँ दसैँको बेला होइन भने एबनर्मल समयमा अर्को समयमा चाहिँ तपाईँको नर्मल समयमा एउटा गाडीले 15 दिनमा 20 दिनमा मात्रै रुटको पालो पाउँछ। गाडी चाहिँ हामीसँग छन् नि त, त्यसो भने गाडी नभएको होइन।
तर डिजी साहब, दसैँका लागि अग्रिम टिकट खुल्ला भइसक्दाखेरि ए टिकट नपाइएला कि भन्दै आत्तिएर डराएर मानिसहरू त्यस्तो लाइन पर लाग्नुपर्ने अवस्था थियो त? त्यसो भए थिएन होला नि।
होइन, यस्तो छ हाम्रो नेपालीको बानी नै के छ भन्दाखेरि जहिले पनि ल 5 गते टिकट खुल्ने भयो, 5 गते नै सबै सकिन्छ कि भन्ने एउटा बानीले गर्दाखेरि त्यहाँ चाहिँ समस्या आएको। तर 5 गते अलिकति त्यहाँ मास भिड जम्मा भयो, तर 6 गतेबाट हेर्नुहोस् न नर्मल रूपमा टिकट पाइरहनु भएको छ, कुनै समस्या छैन।
भनेपछि तपाईँ यो ग्यारेन्टी गर्दै हुनुहुन्छ
कुनै पनि नागरिकले, मैले फेरि पनि भने, कुनै पनि नागरिकले टिकट नपाएर दसैँमा घर जाने अवस्था त्यो चाहिँ आउँदैन।
यसपटकको चाडमा
टिकट पाउनुहुन्छ, तर 13 गते उहाँ नपाउनु होला, 14 गते पाउनुहुन्छ, 15 गते पाउनुहुन्छ, त्यो चाहिँ पक्का हो।
त्यो चाहिँ पक्का हो।
त्यो किसिम
दसैँ सकिन लागेपछि पारा त फेरि अर्थ भएन।
होइन, दसैँ त सकिहाल्यो नि, दसैँ अगाडि नै उहाँले टिकट पाउनुहुन्छ। त्यो किसिमको हामीले म्यानेजमेन्ट गरेका छौँ, व्यवस्थापन गरेका छौँ।
तपाईँ यातायात व्यवस्था विभागको महानिर्देशकको हैसियतले यो भन्दै हुनुहुन्छ, यसपटकको चाडबाडमा कसैको खुसी खोसिनेवाला छैन, धेरै मानिसहरू खुसी हुनेछन्, दुर्घटनामा कसैको मृत्युवरणको खबर हामी सुन्ने छैनौँ।
छैन हो,
एक दोस्रो कुरो, टिकट नपाउने, गाडी नपाउने, सिटभित्र नपाउने, ओभरलोड भएर चाहिँ चलखेल हुने, कमाउन खोज्ने धन्दा यातायात व्यवसायको चल्नेवाला पनि छैन।
हजुर छैन।
यो निर्धक्क।
होइन, अहिले यातायात व्यवसायहरू मलाई के लाग्छ भन्दाखेरिमा चाहिँ गत वर्ष के गर्नु थाहा छैन, यो यति चाहिँ संवेदनशील हुनुभएको छ, यो यसचोटि चाहिँ एकदम जिम्मेवार ढङ्गले चाहिँ प्रस्तुत हुनुभएको छ उहाँहरू। यो चाहिँ गरौँ, अझ उहाँले चाहिँ एकदमै चाहिँ बढी सिट नराखौँ। म अहिले जहिले अघि मैले भने काठमाडौँ उपत्यकाबाट बाहिरिने सवारी साधनको हकमा प्राविधिक चेक जाँच गरेर उहाँहरूकै माग हो त्यो चाहिँ गरेर पठाउँ, दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भने चाहिँ अलिकति चाहिँ क्रिएटिभ सोचहरू पनि ल्याएर अहिले उहाँहरू अगाडि आइरहनु भएको छ।
तर हामी कहाँ त रोड सेफ्टीको अडिटको प्रश्न पनि उठेको छ।
हजुर छ त्यो।
हामी कति सुरक्षित छौँ भन्ने प्रश्न त होला नि।
हजुर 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 म तपाईँलाई एउटा कुरा भनौँ, एउटा इक्जाम्पल पनि हुन्छ, यो नीतिगत रूपमा एड्रेस गर्नुपर्ने विषय पनि छ। एउटा ड्राइभर, एउटा डाक्टरको कुरा गर्छु है, एउटा डाक्टरले वान सर्ट अफ टाइममा गल्ती गर्ने कतिजना मान्छे मर्छ? एकचोटि एउटा बिरामीलाई ट्रिट गर्ने त हो नि, एउटा मान्छे मर्छ। तर एउटा ड्राइभर जसलाई हामीले 15, 20, 30, 35, 50, 60 जनाको चाहिँ ज्यान चाहिँ लिएर बोकिरहेको हुन्छ, त्यसले एकचोटि मिस्टेक गर्यो भने 50-60 जनाको ज्यान जान्छ हो। एउटा ड्राइभर उत्पादन गर्नको, एउटा डाक्टर उत्पादन गर्नको राज्यले 1 करोड लगानी गर्ने, तर एउटा ड्राइभर उत्पादन गर्नलाई हामीले कति लगानी गरेका छौँ? प्रश्न चिन्ह यहाँ छ नि त, होइन?
करेक्ट करेक्ट।
एउटा ड्राइभर उत्पादन गर्नलाई राज्यले कति लगानी गरेको छ भन्नु त अहिलेसम्म त जिरो त भन्नैपर्छ यस्ता कुराहरू। त्यो अब यतातिर फोकस गर्नुपर्छ। सडक दुर्घटनाको मेजर चाहिँ मोर देन 80%को चाहिँ सडक दुर्घटनामा ड्राइभरलाई हामीले अलि दोषी ठहराइरहेको छौँ नि त। भनेको त्यो ड्राइभरलाई प्रोफेसनल बनाउनको लागि, ड्राइभरलाई क्वालिटीयुक्त बनाउनको लागि त्यो ड्राइभर चाहिँ सार्वजनिक सवारी साधन चाहिँ चलाउन सक्ने छ कि छैन, त्यसको स्वास्थ्य स्थिति ठिक छ कि छैन, त्यसको मेन्टल स्थिति ठिक छ कि छैन, त्यसमा आवश्यक पर्ने चाहिँ तपाईँको चाहिँ यातायातका चाहिँ ट्राफिक रुल्स एन्ड रेगुलेसन छ कि छैन, त्यसमा त्यो किसिमको फिजिकल स्ट्रेन्थ छ कि छैन, त्यो कुरा हेरिदिनु परेन, त्यो कुराको चाहिँ ज्ञान उसलाई दिनु पऱ्यो नि।
त्यो त हेर्नको लागि त तपाईँहरू हुनुहुन्छ त अब।
हो, त्यसो भएको हुनाले अब यसलाई चाहिँ मैले भनेको छु प्याराडाइम सिफ्ट गर्नुपर्ने हुन्छ। यदि हामीले सडकबाट हुने दुर्घटना न्यूनीकरण गर्ने हो, यातायातको चाहिँ सवारी साधनबाट दुर्घटना न्यूनीकरण गर्ने हो भने हान्ने चाहिँ ठाउँ यतै हो। त्यही भएर सवारी साधन चलाउने ड्राइभरको चाहिँ हामीले क्वालिटी इन्हेन्समा, उहाँहरूको क्यापासिटी इन्हेन्समा चाहिँ राज्यले लगानी गर्नुपर्छ भनेर हामीले चाहिँ बोली पनि राखेका छौँ र यो वर्षबाट इन्टेन्सिभ रूपमा हामीले चाहिँ अगाडि बढाउने कार्यक्रम पनि राखेका छौँ। अर्को वर्षबाट हामीले संस्थागतै रूपमा अहिले चाहिँ हामीले 8वटा चाहिँ बिएफटिसी खोल्ने भनेर निर्णय गरिसकेको छ नेपाल सरकारले। यो वर्ष मात्रै हामीले हेटौँडा र चाहिँ बुटोलमा कार्यालय पनि स्थापना गरेर अगाडि बढाइसकेका छौँ। अरू 7वटै प्रदेशमा चाहिँ भिएफटिसीहरू खोल्छन् र त्यो भिएफटिसीमा चाहिँ नियमित रूपमा सवारी साधनको चेक जाँच पनि हुन्छ र त्यही ठाउँमा चाहिँ हामीले यो प्रोफेसनल ड्राइभरलाई चाहिँ एउटा चाहिँ सर्टेन किसिमको कोर्सहरू पनि बनाउनु पर्ने हुन्छ। त्यो कोर्सहरू पनि ट्रेनिङ दिने, त्यो कोर्स लिएको मान्छेले मात्रै सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाउँछ र सँगसँगै चाहिँ उसले प्रत्येक वर्ष रिफ्रेसमेन्ट कोर्सहरू पनि गर्नुपर्ने हुन्छ। यो किसिमको मेकानिजम हामीले एउटा चाहिँ संस्थागत रूपमा, नीतिगत रूपमा चाहिँ अगाडि बढ्यो भने यो दुर्घटनाहरू चाहिँ न्यूनीकरण हुन्छन्। तपाईँको सडकको अवस्था हेर्नु त नेपालका ड्राइभर त एक्सपर्ट मान्नुपर्छ, त्यस्ता सडकमा चलाउने अन्त दुर्घटना कम भएको भन्नुहोस् न त, होइन? त्यही भएर चाहिँ अघि यो रोड चाहिँ अडिटको कुराहरू आयो, यी कुराहरूलाई हामीले सबै चिजहरूलाई एउटा इन्टिग्रेटेड वेमा चाहिँ अगाडि बढायौँ भने पक्कै पनि आगामी चाहिँ दिनमा हामीले सडकबाट हुन सक्ने, यातायातबाट सवारी साधनबाट हुन सक्ने दुर्घटनालाई न्यूनीकरण गर्न सक्छौँ। अर्को हामीले एउटा इन्टरभेन्सन गरिरहेको छौँ अहिले ट्राफिक प्रहरीसँगै हामीले चाहिँ सहकार्य भन्दा ट्राफिक प्रहरीसँगै अगाडि गर्ने हो। यो RAIMS भन्ने चाहिँ road accident management information system हामीले लागू गरिरहेछौँ। अहिले काठमाडौँ उपत्यका र यो नारायणगढ र तपाईँको चाहिँ वीरगन्जको सेक्सनमा लागू गर्छौँ। यसलाई देशभरिकै अन्य सेक्सनमा पनि अगाडि बढाउँदैछौँ। अहिले ब्ल्याक स्पटको कुराकानी निकालेर मैले यो भने र त्यसले के गर्छ भन्दाखेरिमा चाहिँ हजुर यो सञ्चालनमा आइसकेको छ।
2-3 महिना हुन अरे होइन सर?
हामी ट्राफिक प्रहरी सबैलाई ट्रेनिङ पनि दिँदैछौँ। यो सफ्टवेयर पनि इन्स्टल भइसकेको छ। करिब करिब 800वटाभन्दा मोर देन डाटाहरू चाहिँ अहिले हामीसँग उपलब्ध छन्। त्यसले चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ कहाँ चाहिँ बढी चाहिँ एक्सिडेन्ट हुँदो रहेछ, त्यो ब्ल्याक स्पट भन्छ जहाँ बढी एक्सिडेन्ट हुने ठाउँहरू, त्यो ब्ल्याक स्पटको आइडेन्टिफाई गर्ने र त्यसको चाहिँ के के इम्प्रुभमेन्ट गर्ने पर्ने हो। उहाँले भने जस्तै टर्निङको नपुग्या हो कि, तपाईँको चाहिँ त्यसको रेडियस नपुग्या हो कि, त्यो ग्रेडियन्ट नपुगेको हो कि, त्यो कुरा चाहिँ त्यो सफ्टवेयरबाट नै हामीले रिपोर्ट जेनेरेट गर्ने भएको हुनाले त्यो चाहिँ हामी सडक विभागलाई र कन्सर्न चाहिँ एजेन्सीहरूलाई ल यो ठाउँमा चाहिँ ब्ल्याक स्पट हो, यो चाहिँ सुधार गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ।
हस्, म डोल्ला सर अब कार्यक्रमलाई म टुङ्ग्याउनेतर्फ पनि लाग्छु। यो ट्रान्सपोर्टेसनको सेक्टरमा यातायात व्यवसायीलाई कतिपयले दलाल पनि भन्छन्, कतिपयले यो सिन्डिकेटधारी पनि भनेर आरोप लगाउँछन्। जेन्युन बिजनेस हुनका लागि, हुन त तपाईँहरूले सर्भिस भने पनि जेन्युन एउटा बिजनेस यसलाई बनाउनका लागि तपाईँहरूलाई आरोप मात्र लगाएर पनि भएन, राज्यको तर्फबाट गरिनुपर्ने यी यी काम भयो भने न हामीलाई ब्लेम लाग्छ, न त यात्रु ठगिने नै अवस्था आउँछ, उनीहरूलाई पनि सर्भिस नै दिएको फिल हुन्छ भन्ने अवस्थाको चाहिँ विन विनको सिचुएसन बनाउनु पर्यो भने के गरिनु पर्ला? फिडब्याक दिनुहोस् त अन्त्यमा।
यसमा के छ भन्नुहुन्छ भने पहिलो कुरा त राज्यको नै रहन्छ। अहिले देशमा यातायात पर्छ, म त्यसमा आउँछु।
तपाईँहरू आफै चाहिँ सुध्रिनु पर्छ कि पर्दैन, त्यसलाई पनि जोडेर कृपा।
पहिलो कुरा देशमा यातायात क्षेत्रमा लगानी गर्ने यातायात व्यवसायहरू हरेक कारणबाट धाराशायी भएको छन्। जहाँ कि अहिलेकै दशैंमा पनि नयाँ सवारी साधन आउनेवालै छैन, यसमा लगानी गर्ने कुनै नागरिक इच्छुक छैन, यसमा लगानी गरेको लगानी रिटर्न हुने परिस्थिति नै छैन। यी सबै कारणको एउटै कारण छ, देशमा यातायातको नीति निर्माण बन्न सकेको छैन। नेपालमा सडक कस्तो छ, कस्ता खालका सवारी साधन आवश्यकता छ, कुन सडकमा कति सवारी साधनलाई पर्मिट दिनु उपयुक्त छ, कति लम्बाइ भएका सवारी साधन, कति चौडाइ भएका सवारी साधन त्यो सडकमा सञ्चालन हुने भन्ने खालको नीति निर्माण नहुँदासम्म बेलगाम रूपबाट जति पनि सवारी साधन छोडिदिने, जति पनि सवारी साधनलाई रुट इजाजत दिने, जति पनि नेपाल भित्र्याउन दिने, यसलाई मूल आधार सवारी साधनको आयातले मात्र राष्ट्र चलाउन खोज्छु भन्ने प्रयत्न राज्यबाट नत्याग्दासम्म यो परिस्थिति कहिले पनि सुध्रनेवाला छैन।
न व्यवसायले चाहेर हुन्छ, न ट्राफिकले चाहेर हुन्छ, न मजदुरले चाहेर हुन्छ, कसैले चाहेर पनि सुध्रिनेवाला छैन। त्यसले गर्दा गाडी आयात हुनुभन्दा पूर्व नेपालको सबै सडकहरूको सर्वे हुनु पर्यो। सबै सडकहरूमा कस्ता खालका सवारी साधन, कति सवारी साधन कुन कुन सडकमा चाहिने हो भन्ने मापदण्ड बन्नु पर्यो। आज एउटा काठमाडौँको लागि हिसाबले भन्नु हो, केही सडकको एउटा मापदण्ड बनाउने प्रक्रिया अन्तिम पुगेको छ। देशव्यापी रूपमा पुग्नु पर्यो। तपाईँको लामो सवारी साधन हुन्छ, रुट पर्मिट दिएको छ, त्यो सवारी साधन त्यो क्रस गर्नै सक्दैन, छेउमा पुगेर पल्टिराखेको हुन्छ। अनि यी सबै खाले कुराले सिन्डिकेटको कुरा गर्ने। आज तपाईँको चाहिँ समितिको नाममा देशभरि व्यवसाय रूपमा व्यवस्थित रूपमा व्यवसाय सञ्चालन भएको थियो। आज समिति खारेजी भयो, के नयाँ चिज आयो? के नयाँ चिजै भएर के देश आमूल परिवर्तनमा गयो? कि त्यसबाट राहत कसले पायो? झन् असुरक्षित भएको छ, पुँजी धराशायी भएको छ, यसमा रोजगार गर्ने मजदुरहरू तहस नहस भएको छ, आम यात्रुहरूले राम्रोसँग झन् सेवा पाउन सकेको छैन। कारण के हो? यसको व्यवस्थापनको जिम्मेवारी कसले लिएको थियो? हिजो समितिले लिएको थियो। आज दुर्घटना हुन्छ, 5वटा गाडी 10वटा गाडी एउटा कम्पनीमा हाल्छ, त्यससँग कुनै रकम हुँदैन, अनि त्यो अल्पत्र पर्छ। त्यो समितिले हजारौँ गाडी राखेर त्यसलाई व्यवस्थापन गरेर अनि जति पनि दुर्घटना हुँदाखेरि, जति लगानी हुँदाखेरि पनि समितिले हेरेको थियो। कहीँ दुर्घटना भएर कुनै मानिस अकालमा हस्पिटलमा कहीँ छोडिएको थियो? थिएन। अब भोलि त्यो दिन आउँछ, उपचार गर्न नसकेर बिरामी हस्पिटल छोड्ने दिन आउँछ भोलि।
यो धम्की हो, धम्की हो।
धम्की होइन, यो यथार्थ हो। किन यथार्थ हो भने यसलाई व्यवस्थापनको जरुरी छ, राज्यबाट व्यवस्थापन गर्नु जरुरी छ कि छैन? अनि भोलि कसले हेर्ने? एउटा कोषमा 5वटा समिति सवारी साधन हुन्छ, त्योसँग लगानी कति हुन्छ, पुँजी कति हुन्छ, 5 लाख, 10 लाख, 15 लाख। एउटा दुर्घटनामा 20 लाख 50 लाख खर्च हुन्छ, त्यो कसले हेर्छ? त्यसले गर्दा सरकारले सिन्डिकेट भनेर कुनै कारण देखाएर यसलाई तहस नहस पार्नुभन्दा यसलाई व्यवस्थापनतर्फ ध्यान जानुपर्छ। सडकको, सवारी साधनको आयातको, जनसङ्ख्याको आधारमा त्यो क्षेत्रमा सञ्चालन गर्ने, यात्रा गर्ने यात्रुहरूको आधारमा सवारी साधन रुट इजाजत दिने, त्यो पूर्व गाडी आयातको नीति निर्माण गर्ने
हस्, अनि व्यवसायी आफै सुध्रिनु चाहिँ पर्दैन, उनीहरू क्लिन छन्।
पर्छ, बिल्कुल पर्छ। व्यवसाय सुध्राउनुको निमित्त व्यवसायले के के कुरा सुधार्नु पर्यो यहाँलाई भन्नुहोस् ल, म बुदागत रूपमा म निवेदन गर्न चाहन्छु।
कहाँ कहाँ सुध्रिनुपर्छ, उनीहरू कहाँ कहाँ खराब छन्? ओके, के के सुधार्नुपर्छ बताउनुहोस्, तपाईँ आफै भुक्तभोगी हो नि।
होइन, व्यवसायले तपाईँको नीति निर्माण भयो भने त्यो नीति निर्माणलाई सहकार्य गरेर हिँड्ने हो। अहिले सरकारले चाहिँ समिति खारेज गर्ने, केमा जाने? कम्पनीमा। व्यवसायले मान्यो, गयो। व्यवसाय त राज्यले बनाएको नीति निर्माणमा सहकार्य गर्ने कुरा हो। त्यो नीति निर्माण यस्तो हुनु पर्यो, हरेक सडक र सवारी साधनसँग सञ्चालन हुने विधि राज्यले बनाएकोमा व्यवसायले मानेन भने, त्यो रुललाई मानेन भने व्यवसायले भन्नु पर्यो।
हवस्, तपाईँलाई धन्यवाद। डाइ साहब, अब म टुङ्ग्याउँछु तपाईँको फिडब्याक अन्त्यमा, यो क्षेत्रलाई सुधार्न व्यवस्थापनका लागि के छोटोमा कृपया 2-3 वटा बुँदा दिनुहोस्।
हेर्नुहोस् है, के छ भन्दाखेरि टोटल जनसङ्ख्याको, नेपालको टोटल जनसङ्ख्याको 7% अर्थात् 21 लाखले यो क्षेत्रमा चाहिँ रोजगारी पाएछन्। यातायातको क्षेत्रमा 10 अर्बभन्दा बढीको लगानी छ हैन। प्रत्येक दिन 50 लाखभन्दा बढी यात्रुले चालकको स्टेरिङमा आफ्नो जीवन चाहिँ नि राखेर हिँडेका हुन्छन्। यो क्षेत्रलाई अब महत्त्व दिने कि नदिने? डाक्टर साहबले के अरे डी साहबले भन्नुभयो एउटा डाक्टर उत्पादन गर्दा करोडौँ चाहिँ लाग्छ, एउटा दक्ष चालक उत्पादन गर्नको लागि 2-3 रोपनी भएको क्षेत्रफलमा तपाईँको ट्रायल लिएर हुन्छ। हाम्रो धेरै प्रतिशत सवारी साधन अप्ठ्यारा भूगोलमा गुडिरहेछ। त्यस्ता अप्ठ्यारा भूगोलमा गाडी गुडाउने चालकलाई 3-4 रोपनीको क्षेत्रफलभित्र चाहिँ नि ट्रेनिङ के अरे ऊ लिएर चाहिँ ट्रायल लिएर कहीँ त्यो दक्ष चालक हुन्छ। यो कुरा चाहिँ नि धेरै सोचनीय छ। यो कुरालाई पनि महत्त्व चाहिँ नि नदिने हो भने आउँदा दिन चाहिँ नि यातायात क्षेत्र झन् चाहिँ काली लाग्दो हुन्छ।
ओके, हवस्, यी सुझाव आएका छन् नि, यसलाई सम्बोधनका लागि तपाईँले फिडब्याक मन्त्रालयसम्म पुर्याउन प्रतिबद्धता?
हजुर हजुर, होइन, प्रतिबद्धता पनि छ र कार्यान्वयन पनि गर्ने हो। फेरि फङ्सनल ह्यान्ड पनि आफै भए हुनाले नीतिको लागि सिफारिस गर्ने, कार्यान्वयन आफैले गर्ने, यति भन्दै होइन मैले अलिकति थपेँ।
हवस्, यो प्रतिबद्धताका लागि
र विशेष गरी चाहिँ यो यातायात क्षेत्र भनेको अर्थतन्त्रको समग्र सामाजिक आर्थिक व्यवस्थाको लाइफलाइन हो।
त्यो बुझ्यो डी साहब, मसँग समय सकिएकाले मैले धन्यवाद नै।
हजुर, लाइफलाइन हो। त्यसो भए यातायात क्षेत्रको सुशासन हामीले कायम गऱ्यौँ भने देशको समग्र सुशासन कायम हुन्छ।
हवस् हवस्, समय दिनुभयो, धन्यवाद।
यतातिर सबैजना लागौँ भन्दै मेरो भनाइ राख्छु।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
धन्यवाद।
चाडबाड लागेसँगै बढ्ने दुर्घटना न्यूनीकरणका लागि के गर्नु पर्ला? दशैं भन्ने चाड आए पछाडि रोइलो हुने गर्दछ, टिकट नपाएको, गाडी नपाएको आदि जस्ता समस्या यसपटक त हुन्छ कि हुन्न? चाडबाडमा धेरै मानिसहरूको खुसी खोसिने गर्छ, त्यो खुसी यसपटक खोसिन्छ खोसिन्न आदि इत्यादि सन्दर्भमा आज हामीले बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका निवर्तमान अध्यक्ष डोलराज खनाल, यसैगरी नेपाल प्रहरीका अवकाश प्राप्त DIG Keshav Adhikari र यातायात व्यवस्था विभागका महानिर्देशक गोगनबहादुर हमाल। यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।
अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।